आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरू जुन जुन क्षेत्रबाट हुनुहुन्छ परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। र आजको बाइबल खण्ड हो पहिलो तिमोथी 4:15 को दोस्रो भाग, जहाँ यसरी लेखिएको छ, तिम्रो प्रगति र उन्नति सबैले देखुन्। कति मिठो र कति राम्रो कुरा छ है। परमेश्वरले भन्नुहुन्छ तिम्रो उन्नति र तिम्रो प्रगति सबै मानिसहरूले देखुन्। तपाईलाई सायद कति मिठो लाग्यो होला। र सन्त पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई, उहाँ एकदम वृद्ध हुनुहुन्थ्यो, अनि ती जवान छोरालाई भन्दै हुनुहुन्छ कि तिम्रो प्रगति र उन्नति सबै मानिसहरूले देख्नुपर्छ। र परमेश्वरको इच्छा र परमेश्वरको योजना आज हामी हरेक मानिसहरूको जीवनमा यही छ। र आजको विषय हो घाटामा गएको कुरालाई कसरी नाफामा बदल्न सकिन्छ। म तपाईलाई यही विषयमा चर्चा गर्नेछु। म तपाईलाई सानो उदाहरण दिन मन लाग्यो। हामी सबैजनाले चिनेको, बच्चादेखि सायद मलाई लाग्छ वृद्ध, हामी सबैजनाले चिन्छौँ हाम्रो सर कुलमान घिसिङ, जसले 2073 सालमा विद्युतको जिम्मा लिनुभयो। जुन क्षेत्रमा 34 अर्ब 61 करोड चाहिँ घाटामा थियो, तर जब उहाँले यस क्षेत्रलाई नेतृत्व गर्नुभयो र उहाँ एकदमै इमान्दार भएर अगाडि बढ्नुभयो र साना साना चुहाटहरूलाई उहाँले रोक्नुभयो सुरुमा, र अहिले आइपुग्दाखेरि 8 वर्षको अवधिमा यो घाटामा गएका सबै ऋणहरू तिरेर अहिले 47 अर्बभन्दा माथि नाफामा बदल्नु भएको हाम्रो नेपाल देशको एकजना ती असल नेतृत्व गर्नुहुने व्यक्तित्वबाट पनि आज तपाईँ र मैले हामी जुन जुन क्षेत्रमा छौँ हामीले सिक्न सक्छौँ। त्यसकारण यसको लागि हामीले सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको आवाज हामीले सुन्नुपर्छ है। परमेश्वरको आवाज उत्पत्ति 26:13 र 14 पद हामीले पढ्यौँ भनेदेखि यहाँ एकजना प्रभुको दास इसहाक भन्ने व्यक्ति र उहाँको समयमा देशभरि एकदमै ठुलो अनिकाल परेको कारणले गर्दा सबै मानिसहरू त्यो गाउँ, त्यो घर अनि त्यो राष्ट्रलाई छोडेर अरू मिश्र देशमा बसाइ सरेर गइरहेको थियो। मिश्र देश भन्नु बित्तिकै आजको अमेरिका जस्तै एकदमै शक्तिशाली र धनी राष्ट्र थियो। मानिसहरू त्यहाँ गइराखेका थिए। तर परमेश्वरले भन्नुभयो, इसहाक तिमी मिश्रमा जानु हुँदैन, तिमी अब के गर्ने, आफूले आफू बसेको ठाउँमा खनजोत गर, बाली नली लगाऊ। र परमेश्वरको आवाज सुनिसकेपछि उहाँले त्यो अनुसार काम गर्नुभयो र त्यही साल परमेश्वरले उसलाई यस्तो इनाम दिनुभयो कि 100 गुणा कटनी गरे भनेर 12 पदले भन्दछ। र परमेश्वरले यति धेरै आशिष दिनुभयो, तिनी धनी भए, झन झन बढेर तिनले अत्यन्तै धनाढ्य भए। परमेश्वरले इसहाकलाई यति धेरै आशिष दिनुभयो, त्यसको लागि उहाँ के गरे, परमेश्वरको आवाजलाई सुनेको कारणले गर्दाखेरि ऊ आफ्नो क्षेत्रमा सफल हुनुभयो। दोस्रो कुरा काम गर्नु। परमेश्वरको आवाज मात्रै सुनेर हुँदैन, हामीले दोस्रो कुरा चाहिँ काम गर्नुपर्छ। मलाई लाग्छ म एकजना पास्टरलाई राम्रोसँग चिन्छु। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो र उहाँले परमेश्वरको सेवा गरे बापत मण्डलीबाट थोरै उहाँलाई सहायता गरिएको थियो र त्यो सहायताले उहाँलाई एकदमै धेरै गाह्रो थियो। उहाँको परिवार अलिक ठुलो भएको कारणले हुनसक्छ। तर उहाँले के गर्नुभयो, उहाँसँग 1 बिघा जग्गा रहेछ।
त्यो 1 बिघा जग्गा चाहिँ एकदमै बाँझो र मानिसहरूको गाई बस्तु चरान भएको थियो। तर उहाँले कसैको सल्लाह लिनुभयो अनि त्यो बाँझो जमिनलाई खनजोत गर्न लाग्नुभयो अनि त्यहाँ विभिन्न प्रकारको फलफुलहरू उहाँले रोप्न सुरु गर्नुभयो र उहाँले त्यहाँ मान्छे पनि राख्नुभयो, किनभने उहाँ त सेवकाईमा व्यस्त हुनुहुन्थ्यो। अनि उहाँले कसैलाई जिम्मा दिनुभयो। अनि उहाँसँग केही हप्ता अगाडि मेरो कुराकानी र बातचित भएको थियो एउटा भेटको क्रममा। उहाँलाई अहिले हरेक वर्ष त्यो व्यक्तिलाई दिएर, उहाँले पाउनुपर्ने सपोर्ट दिएर पनि उहाँको हरेक वर्ष 3 लाखदेखि 5 लाख रुपियाँको छन् फलफुल, उखु र अरू त्यहाँ जति पनि फलहरू फल्छन् उहाँले बिक्री गर्नुहुन्छ। र अहिले त्यो परिवार हेर्नुहोस् त कति खुसी र आनन्द छ। त्यसकारण परमेश्वरको आवाज सँगसँगै हामीले जब परिश्रम गर्न सुरु गर्छौँ, काम गर्न सुरु गर्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। त्यसकारण तपाईँ कुनै पनि क्षेत्रमा यदि घाटामा गइराख्नु भएको छ, नोक्सान तपाईँलाई भइराखेको छ, तपाईँ परमेश्वरको वेदीको अगाडि जानुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहोस्। जब परमेश्वरको आवाजलाई सुन्नुहुन्छ तपाईँ के गर्नुहोस्? काम गर्न, परिश्रम गर्नलाई अगाडि बढ्नुहोस्। त्यसकारण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कोही पनि त्यत्तिकै नबसौँ। हामी मण्डलीको आमा दिदी बहिनीहरू, दाजुभाइहरू, हामी केही न केही गरौँ। जब हामी परिश्रम गर्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? प्रतिफल दिनुहुन्छ। त्यसकारण तेस्रो कुरा हो प्रतिफल प्राप्त गर्नु। जब हामी काम गर्छौँ नि, प्रतिफल त आइहाल्छ। धेरै पटक तपाईँ र म कुरा एकदमै धेरै गर्छौँ, हामी योजनाहरू बनाउँछौँ अनि कुरा गर्छौँ, काम गर्दैनौँ। तर त्यो योजना अनुसार हामीले काम गर्न सकेनौँ भनेदेखि प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामीले त्यो प्रतिफल प्राप्त गर्नुपर्छ। हामीले यस्तो उदाहरण पवित्र धर्मशास्त्र बाइबलमा हामीले पाउँदछौँ। उत्पत्ति 41 हामीले 48देखि यो 55-56 पदहरू हामीले पढ्ने हो भने योसेफको समयमा एकदमै ठुलो अनिकाल परेको थियो र यो अनिकाल आउनुभन्दा अगाडि नै उहाँले सबै कुराको बन्दोबस्त गर्नुभयो र सबैतिर संसारभरि डरलाग्दो अनिकाल परिरहेको थियो। तर त्यो समय यहाँ एउटा परमेश्वरको आवाज सुन्ने अनि एउटा परिश्रमी व्यक्तिले के गरिरहेको छ? आफूसँग भएको अन्नहरू मानिसहरूलाई बिक्री गरिरहेको छ। त्यसकारण अहिले यस्तो हामी संसारमा छौँ, सबै ठाउँ आर्थिक मन्दी छ भन्छ। तपाईँ चिया पसलमा जानुहोस्, काहीँ तपाईँ मानिसहरू कुराकानी गरिराखेको सुन्नुहुन्छ भने सबै आर्थिक सङ्कष्टको कुराहरू मात्रै सुन्नुहुन्छ। अब यो कुराले धेरै पटक मानिसहरू निराश छ, के गर्ने कसो गर्ने। तर तपाईँसँग केही कुराहरू छ भने त्यसलाई चाहिँ तपाईँले काहीँ कतै लगनी गर्नुहोस् अनि मजाले आनन्दले बसिदिनुहोस्। यहाँ परमेश्वरको दासले त्यही गरेको छ। उसले जो गरे, बचाए, बचत गरे। अनि यस्तो समय आए, सारा संसारभरि अनिकाल भयो, अन्नको माग भयो र उहाँले चाहिँ के गरे? बिक्री गरे, मानिसहरूलाई सहयोग गरे, मानिसहरूलाई बचाए। आज त्यस्तै हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समाजमा शान्ति आनन्दको अनिकाल हैन, चङ्गाईको अनिकाल, त्यो जुन प्रकारको खुसी र आनन्द हुनुपर्ने थियो त्यसको अनिकाल सायद हाम्रो जीवनमा होला।
परमेश्वरले हामीलाई जब हामी परमेश्वरको आवाज सुन्छौँ, हामी काम गर्न सुरु गर्छौँ, हामीले के गर्छौँ? प्रतिफल हामीले प्राप्त गर्छौँ। त्यसकारण तपाईँ र म यी दिनहरूमा विश्वास सँगसँगै काम गर्ने मानिसहरू हुनपर्छ। परमेश्वरको वचन व्यवस्था परमेश्वरले दिनुभयो, उहाँको अनुग्रहमा हामी काम गर्ने मानिसहरू हुनपर्छ। आत्मिक कुराहरूको उन्नति सँगसँगै हामीलाई भौतिक आर्थिक कुराको हामीलाई खाँचो पर्छ र त्यो कुरामा पनि जब तपाईँ र म अगाडि बढ्छ। तपाईँ कुनै पनि जब फलफुलहरू रोप्नुहुन्छ अनि एकदमै राम्रो अब फुल फुल्छ अनि तपाईँले आशा गर्नुहुन्छ अब एकदमै राम्रो फल लाग्नेछ, तर त्यो फुल फुल्यो अनि हुरी बतास आयो, असिना पर्न थाल्यो, सबै नष्ट भएर गयो, फल लागेन भने तपाईँ के गर्नुहुन्छ? निराश हुन्छ। त्यस्तै फुल सँगसँगै फलको आशा राख्दै हामी परमेश्वरको सेवा गर्नुपर्छ। हाम्रो जीवनमा तपाईँ र म जतिसुकै शक्तिशाली प्रभावशाली व्यक्ति भए तापनि तपाईँ र मलाई एक परमेश्वर ख्रीष्ट येशूको सहायता, उहाँको निर्देशन, उहाँको अगुवाई तपाईँ र मलाई चाहिन्छ, ताकि तपाईँ र म यदि कुनै पनि क्षेत्रमा आज हामी घाटामा गइराखेका छौँ भने त्यो कुरालाई बदल्दै हामी अगाडि बढ्ने मानिसहरू हुनपर्छ। किनभने परमेश्वरको प्रतिज्ञा छ, जुन कुरा अघि हामीले पढ्यौँ, तिम्रो प्रगति र उन्नति सबै मानिसहरूले देखुन्। हामी जब परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको आवाजलाई हामी सुन्छौँ, अब परिश्रम गर्छौँ, हामी प्रतिफल प्राप्त गर्दै हाम्रो आउँदा दिनहरू, हप्ता, महिना र वर्ष हाम्रो लागि एकदमै आशिषित ती दिन, हप्ता र वर्षहरू हाम्रो लागि बन्न सकुन्। किनभने परमेश्वरको इच्छा हेर्नुहोस् त, तिम्रो प्रगति सबै मानिसहरूले देखुन्। आज तपाईँ निराश नहुनुहोस्, तपाईँ थकित नहुनुहोस्, तपाईँ लज्जित नहुनुहोस्। सायद तपाईँले आजको दिनसम्म केही गर्न सक्नुभएको छैन। परमेश्वरको वचन यो पहिलो तिमोथी 4:15 तपाईँले कण्ठ गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस् घरिघरि, प्रभु तपाईँले त मेरो प्रगति र उन्नति भएको देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। तपाईँले मात्र होइन, यो संसारमा भएको हरेक मानिसले त्यो कुरा देख्न चाहन्छ। त्यसकारण मेरो जीवनमा, मेरो काम, मेरो सेवकाईमा, मेरो व्यापार, मेरो बिजनेस, हरेक क्षेत्रमा तपाईँ जुन जुन क्षेत्रमा हुनुहुन्छ, मेरो पढाइ लेखाइमा, मेरो नेतृत्वमा, प्रभु ती मानिसहरूले मैले गरेको उन्नति र प्रगति मानिसहरूले देख्न सकुन् भनेर तपाईँ प्रार्थना गर्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा यो गर्नुहुनेछ कि हाम्रो परमेश्वर झुट बोल्ने परमेश्वर हुनुहुन्न, कि हाम्रो परमेश्वर जब बोल्नुहुन्छ उहाँले हाम्रो जीवनमा यो गरेर देखाउनुहुन्छ। तर त्यसको लागि तपाईँले यो तीनवटा कुरा, परमेश्वरको आवाज सुन्ने, त्यो अनुसार परिश्रम गर्ने र प्रतिफल त तपाईँले प्राप्त गर्नु नै हुनेछ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।